नमस्कार दर्शकहरू, आज म तपाईहरुलाई अलि भिन्न प्रकारको कार्यक्रम लिएर उपस्थित भएको छु। युट्युब च्यानल सिबी फुर्तेलमा कार्यक्रमको प्रतीक्षा र पर्खाइ गरेर भन्नुभएका तपाई सबैलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई काठमाडौँबाट पोखरासम्मको यात्रा गराउनको लागि उपस्थित भएको छु। यो यात्राभर मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएको छु। आज म यतिखेर काठमाडौँको सुन्दरामा छु र यो सुन्दराबाट सन्जुक ट्राभल्सको बसमा म आज पोखरा यात्रा गर्दैछु। आज मेरो काठमाडौँदेखि पोखरासम्मको यात्रा अवधिभर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै तपाईहरूलाई म अब यात्रातर्फ अगाडि बढाउन चाहन्छु। बसमा एकदमै पाको, पुरानो अनि अनुभवी चालक पाएको छु मैले। थोरै उहाँसँग कुरा गर्छु है।
दाइ नमस्ते।
नमस्ते।
हामी अहिले काठमाडौँबाट हिँडियो, कति बजे दाइ अहिले?
हिँड्यो हजुर, हामी हिँड्यो पोखरा।
कति बजे दाइ अहिले घडीमा?
अहिले 7:45 भयो।
7:45 भयो। हामी 7:45मा काठमाडौँको सुन्दराबाट पोखराको लागि चाहिँ हामी यात्रा सुरु गऱ्यौँ।
हजुर हजुर, हिँड्दैछौँ हामी। हजुर,
कति समयमा पुग्छौँ दाइ? बाटोमा अवरोध भएन भने
हामी 3:30 4 बजीभित्र पुग्छौँ,
3:30-4 बजे पुग्छौँ, कुनै अवरोध भएन भने।
भित्रमा पुग्छौँ, अवरोध हुँदैन होला।
सुरक्षित तरिकाले लैदिनु होला है दाइ।
हस्, धन्यवाद।
बाटोमा फेरि कुरा गर्दै हिँडौँला अनि अहिले।
हस्।
चालकको थोरै कुरा सुनिसकेपछि हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी यतिखेर सुन्दराबाट ठमेल हुँदै बालाजु हुँदै स्वयम्भू आइपुगेका छौँ। स्वयम्भूमा बौद्ध स्तूपको अवलोकन गर्दै हाम्रो यात्रा पोखरातर्फ अगाडि बढिरहेको छ। हामी यतिखेर काठमाडौँको अति व्यस्त कलङ्की चोकमा आइपुगेका छौँ। साह्रै फराकिलो सडक र यो सडकको अवस्था हेर्दा काठमाडौँलाई फोहोर, दुर्गन्धित अनि एकदमै भिडभाडको सहर पनि भन्न सकिँदैन, किन भन्दा यहाँ एकदम स्वच्छ देखिन्छ। अगाडि बाटो पनि खुला छ। सधैँ एकदमै थुप्रै पोखरा जाने या नेपालका विभिन्न ठाउँहरूमा जाने यात्रुहरू र नेपालका विभिन्न ठाउँका यात्रुहरू काठमाडौँ आउँदाखेरि धेरैभन्दा धेरै गाडीहरू जाम परेर घन्टौँ जाममा परेका कुराहरू बेला बखतमा सुन्ने गरिन्थ्यो। तर यो बाटोको चौडाइ भएपछि यो जामको अवस्था कम भएको छ र आज हामी पोखरा जान लाग्दा हाम्रो यात्रा अगाडि बढ्दा आनन्द अनि सहज यात्रा गरिरहेका छौँ। मनमा एकदमै खुसी छाएको छ। झन् कलङ्की चोकको यो अवस्था देख्दा मनमा आनन्द भएर हामी अगाडि बढ्दैछौँ। हामी कलङ्की चोकबाट अगाडि बढ्दा बाटोको दायाँ अनि बायाँपट्टि विशेष गरी थुप्रै यात्रुहरू गाडीको प्रतीक्षामा बसेको हामीले देख्यौँ। उहाँहरू पनि नेपालका विभिन्न भागमा जानको लागि सायद आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नुभएको होला, टिकट लिएर बस्नुभएको होला, सायद कोही आफू आउने बसको प्रतीक्षामा बस्नुभएको होला। तिनै दृश्यहरूलाई निहाल्दै हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी यतिखेर काठमाडौँको अति रमणीय ठाउँ थानकोटमा आइपुगेका छौँ। थानकोटसम्म काठमाडौँको यो राजमार्ग चाक्लो छ। यो चाक्लो भएको पनि धेरै लामो समय चाहिँ भएको छैन। थानकोटमा आइपुगेर गाडीहरू चेकिङ हुन्छ। सुरक्षाकर्मीहरूले गाडीहरूको चेकिङ गर्ने, उहाँहरूलाई शङ्का लागेको अवस्थामा रोक्ने अनि चेक गर्ने र सहज तरिकाले अगाडि पठाउने गर्नुहुँदो रहेछ। त्यही दृश्य देखिसकेपछि हामी अब थानकोटबाट अलि जोखिम हुन्छ कि, किन भन्दा थानकोटसम्म एकदम चौडा सडकमा यात्रा गरिरहेका हामीलाई अब साङ्ग्रो सडक अनि घुम्तीको सडक अनि उकालो र ओह्रालोको सडकमा हामी यात्रा गर्दा केही कठिनाइ अवश्य नै हुनेछ। तर पनि हाम्रो यात्रा शुभ रहोस् भन्दै हामी अगाडि बढ्दछौँ। हामी थानकोटको यो ओह्रालो झर्दैछौँ। ओह्रालो झर्दाखेरि बाटोबाट दाहिने साइडमा देखिने रमणीय हिमाली दृश्यहरू आज हुनसक्छ मौसम सफा भएको हुनाले देखिएको पनि हुनसक्छ। मैले चाहिँ आज अत्यन्त आनन्दको अनुभूति गरेँ। सायद तपाईँहरूले पनि यही हिमालका दृश्यहरू अनि बाटोको यो रमाइलो दृश्यहरू हेर्दै आनन्द लिइरहनु भएको छ भन्ने विश्वास गरेको छु। हामी यतिखेर नौबिसे आइपुगेका छौँ। नौबिसेबाट थानकोटसम्म ज्यादै घुम्तीहरू छन् उकालो बाटो जाँदाखेरि, र हामी अहिले ओह्रालो झरेका छौँ। यो ओह्रालो झरेर हामी नौबिसे आइपुग्दा नौबिसेमा तपाईँहरूले धेरैलाई थाहा छ, यो नौबिसेबाट हेटौँडा जानको लागि छोटो बाटो, जुन बाटोलाई बाई रोडको बाटो पनि भन्ने गरिन्छ, त्यो बाटोलाई देब्रे साइडमा छाड्दै हामी पृथ्वीराजमार्गमा अगाडि बढ्दैछौँ। हामी यतिखेर धार्के आइपुगेका छौँ। धार्केमा चिया नास्ताको लागि हाम्रो यात्रा केही समयको लागि रोकिन्छ। हामीसँगै आउनुभएका यात्रु महानुभावहरूले केही खाजा नास्ता खाइसके पछाडि हाम्रो यात्रा पुनः पृथ्वी राजमार्ग अर्थात् पोखरातर्फको लागि हामी यात्रा सुरु गर्दैछौँ। पोखरातर्फ जाने क्रममा पृथ्वी राजमार्गमा विभिन्न चौतारीहरू हामीले देख्यौँ। यो राजमार्गमा यसरी चौतारीहरू देख्दा हाम्रो मन अझ मोहित भएर हामी आनन्द तरिकाले हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। पर्यटन वर्ष 2020 सुरु भएको छ। सायद यसैलाई मध्यनजर गरेर होला विभिन्न प्रकारका नयाँ होटल रेस्टुरेन्टहरू बन्ने तर्खरमा भएको पनि हामीले यात्राको क्रममा देख्यौँ। हामी अहिले गल्छी आइपुगेका छौँ। यो गल्छीबाट दाहिने साइडको बाटो चाहिँ नुवाकोट रसुवा हुँदैसम्म जाने बाटो हो यो। तर हामी योतर्फ नगइकन हामी पृथ्वीराज अन्तर्गत नै पोखरातर्फ अगाडि बढ्दैछौँ। हामी अहिले त्रिशुली नदीको तिरैतिर, देब्रेपट्टि ठुलो पहाड, दाहिनेपट्टि पनि ठुलो पहाड, बिचमा त्रिशुली नदी, त्यही त्रिशुली नदीको तिरमा हाम्रो यात्रा। आहा, कति रमाइलो है! तपाईँ पनि एकछिन कल्पना गर्नुहोस् न, कति रमाइलो छ यो पल। त्रिशुली नदीको पानी जसरी स्वच्छ तरिकाले दक्षिणतर्फ बगिरहेको छ, बहिरहेको छ, त्यसरी नै हाम्रो यात्रा त्रिशुली नदीको किनारै किनार पोखरा पुग्ने अभिलाषा मनमा खुसी बोकेर हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी यतिखेर गजुरी पुगेका छौँ। गजुरीको बजार निहाल्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी यतिखेर यो पृथ्वी राजमार्ग अन्तर्गत हाम्रो दाहिने साइडबाट, हामी हिँडिरहेको दाहिने साइडबाट एउटा बाटो देखिन्छ, जुन त्रिशुली नदीमाथिको पुल। यो पुलबाट धादिङको सदरमुकाम धादिङ बेसी जानको लागि यो गन्तव्य रहेको छ। हामी यतिखेर मलेखु बजार आइपुगेका छौँ। मलेखु भन्ने बित्तिकै तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, मलेखुको माछा प्रख्यात छ। किन भन्दा त्रिशुली नदीको माछाहरू मलेखुको बजारमा प्रशस्त रूपमा पाउने गरिन्छ। यही माछाको लागि प्रख्यात रहेको मलेखु बजारलाई अवलोकन निहाल्दै अवलोकन गर्दै हाम्रो यात्रा पोखरातर्फ अगाडि बढिरहेको छ। त्रिशुली नदीको तिरैतिर रहेको यस राजमार्ग अनि थुप्रै हाम्रो छिमेकी राष्ट्र भारतबाट आउने ठुला ठुला ट्रकहरू अनि ती ट्रकहरूलाई गुड्नको लागि साँघुरो राजमार्ग पक्कै कठिनाइ भयो होला।
त्यस्तै अनुभव अनुभूतिहरू गर्दै हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। मानिसहरूले हातले नै मेहनत गरेर बाटो खन्नुभयो हाम्रो पुर्खाहरूले। त्यसैको फलस्वरूप अहिले हामी सरर गाडीमा चढेर हामी हुइकन पाइरहेका छौँ। तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यो बाटोको दायाँपट्टि त्रिशुली नदी बाढी आउँदाखेरि कुन लेभलमा सम्म बहने रहेछ, कुन लेभलसम्म पानी आउने रहेछ भनेर तपाईँहरूले सामान्यतया अनुमान लगाउन सक्नुहुन्छ। सानो सानो पसल गरेर यस भेगका कृषकहरूको हुनुपर्छ पक्का पनि। विभिन्न फलफुलहरू अनि त्रिशुली नदीको ताजा माछाहरू बेच्न राख्नुहुँदो रहेछ। यिनी कुराहरू हेर्दै निहाल्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। मैले अगाडि पनि होटलको कुरा गरिसकेँ। राजमार्गमा स्तरीय होटल रेस्टुरेन्टहरू बन्ने क्रम पनि धेरै नै छ, बनिरहेका पनि धेरै नै छन्। हामी यतिखेर कुरिन्टार आइपुगेका छौँ। मनोकामना देवीसँग कुरिन्टारको सम्बन्ध छ। हामी पनि यही कुरिन्टारबाट मनोकामनालाई दर्शन गर्दै हाम्रो कामना पुरा होस्, हाम्रो यात्रा शुभ रहोस् भन्ने कामनाका साथ हाम्रो यात्रा अगाडि बढाउँछौँ। हामी यतिखेर मुगलिन बजार आइपुगेका छौँ। अब हामीलाई पोखरा जान 92 किमी भनेर राखिएको बोर्ड पनि देखेका छौँ र केही समयका लागि खाना खाने को लागि हामी यहाँ रोकिन्छौँ। मुगलिनमा गोर्खाको सुन्दर अनि मिठो स्वादिलो भनौँ न सुन्तला पाइन्छ।
150।
हामी मुगलिन बजारमा यात्रा गर्दाखेरि चितवन नारायणगढ जानको लागि छुट्टिने बाटो देख्छौँ। हाम्रो देब्रे साइडबाट जाने बाटो चाहिँ नारायणघाट जाने बाटो हो भने हामी त्यसतर्फ नगइकन हामी सिधा अगाडि बढ्छौँ। मुगलिनमा पोखरा जानको लागि त्रिशुली नदीमाथि मुगलिनको पुल छ। अहिले यहाँ दुईवटा पुल छ, एउटा पुरानो पुल, एउटा नयाँ पुल। पुरानो पुलमा हाल सार्वजनिक सवारी यातायातका साधन चाहिँ आवत जावत गरिँदैन। अहिले नयाँ पुल बनेको छ। त्यही नयाँ पुलबाट त्रिशुली नदी तरेर हामी पोखरातर्फको यात्रा अगाडि बढाउँछौँ। मुगलिन क्वारीसम्म हामी त्रिशुली नदीको तीरमा हामी यात्रा गर्दै थियौँ भने मुगलिन तरेपछि अब हामी मर्स्याङ्दी नदीको तिरैतिरमा हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। हेर्नुहोस् त कति कञ्चन पानी छ। यो पानी जस्तै कञ्चन तपाईँ हाम्रो मन लिएर हामी पोखरातर्फको यात्रा लम्किरहेका छौँ यस गाडीको सहारामा। पहरा चट्टानहरूबाट बिचबाट लगिएको बाटो हेर्दा पनि आनन्द अनि कता कता डर, यस्तै यस्तै मनमा कुराहरू खेलाउँदै हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। पावर हाउसलाई क्रस गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। डरलाग्दो भिड, साँच्चीकै डरलाग्दो छ। चट्टानबाट चट्टान पनि अचम्मको चट्टान। एकछिन सोचौँ न, यो चट्टान कसरी काटेर बाटो निकाल्यो होला त्यो बेला। मनका तरङ्गहरू खेलाउँदै आफ्ना कुरा आफैसँग गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी यतिखेर आँपु खैरेनी आइपुगेका छौँ। आँपु खैरेनीबाट दायाँतर्फ जाँदा गोर्खा बजार पुगिन्छ। गोर्खाको सदरमुकाम लगायत गोर्खाका विभिन्न ठाउँहरूमा जानको लागि यही आँपु खैरेनीबाट जाने गरिन्छ। आँपु खैरेनी बजारमा अर्को कुरा गोर्खाको धेरै मात्रामा सुन्तलाहरू बेच्न राखेको हामीले देख्छौँ। हेर्दा नै आनन्द लाग्ने सुन्तलालाई निहाल्दै हामी हाम्रो यात्रालाई अगाडि बढाउँछौँ।
ज्यादै सुन्दर फाँटहरू, फाँटको बिचबाट बाटो, यस्तै यस्तै रमाइला मनमा कुरा खेलाउँदै फेरि हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। बाटोमा ज्यादै रमाइलो ड्रेसमा सजिएका मगर दाजुभाइ दिदीबहिनीहरूलाई देख्छौँ। सायद उहाँहरूको आज विशेष कुनै कार्यक्रम भएको हुनुपर्छ। फेरि अर्को रमाइलो आनन्द लाग्ने ठुलो रुख, त्यही रुखमा चौतारी, डर अनि रमाइलो को सम्मिश्रण अनुभव। बायाँतर्फ मर्स्याङ्दी नदी अनि बायाँतर्फ पहाड, त्यो पनि चट्टानको। अझ यसरी भनौँ न, एउटा आँखाले नदी, एउटा आँखाले पहाड। हामी यतिखेर डुम्रे बजार आइपुगेका छौँ। डुम्रे बजारको अर्को विशेषता, डुम्रे लमजुङ जिल्लाको सदरमुकाम अनि मनाङ जिल्ला जानको लागि यो डुम्रे बजारबाट दायाँतर्फ जाने गरिन्छ। डुम्रे बजारबाट थोरै अगाडि हामी एउटा चोकमा आइपुग्छौँ। बन्दीपुरमा तपाईँहरूलाई स्वागत छ लेखेको एउटा बोर्ड देख्छौँ, गेट देख्छौँ। गेटबाट भित्र छिरेर माथि पहाडको चुचुरोमा पुगेपछि बन्दीपुर पुग्ने गरिन्छ। लमजुङका हिमालहरू, पोखराको हिमाल हेर्न बाँकी नै छ, तर बाटोबाटै लमजुङका रमणीय हिमालहरू निहाल्दै अनि यो हिमालै हिमाल भएको देशमा जन्मन पाउँदा आफूलाई भाग्यमानी सम्झँदै, सायद स्वर्ग भनेको यस्तै हुनुपर्छ, यही होला भन्ने मनमा कुरा कल्पना गर्दै यतिखेर हामी घाँसी कुवा आइपुगेका छौँ। घाँसी कुवाको बारेमा तपाईँलाई मैले जानकारी पक्कै दिनु पर्दैन, किन भन्दा तपाईँ हामी सबैले सानो उमेरदेखि नै पढेको कुरा हो। यतिखेर दमौली बजार आइपुगेका छौँ। व्यास गुफा नै काफी छ दमौलीको परिचय गर्नको लागि। मादी नदी अनि सेती नदीको सङ्गम स्थलमा व्यास गुफा छ। दमौली बजारबाट थोरै अगाडि बढिसके पछाडि मादी नदीमा पोखरा जानको लागि ठुलो अनि लामो पुल देखिन्छ। त्यसलाई मादी नदीको पुल अनि दमौलीको पुल भन्ने गरिन्छ। यो पुलबाट देखिने विभिन्न रमणीय दृश्य अनि पानीको बहाव, यस्तै कुराहरू देख्दै हेर्दै हाम्रो यात्रा पोखरातर्फ अगाडि बढिरहेको छ। हामी यतिखेर थर्पु बजार आइपुगेका छौँ। बाटोबाट देखिने यो ढिस्को माथि मन्दिर बनाइएको रहेछ। मैले अनुभव गरेँ, सायद त्यो माथि चुचुरोमा गएर मन्दिरमा गएर तल हेर्दा पक्कै पनि आनन्दको अनुभूति हुन्छ। यतिखेर म खैरानी बजार आइपुगेँ। यो खैरानी बजार सकिने बित्तिकै देब्रेपट्टिबाट भीमात जानको लागि एउटा बाटो छुट्टिन्छ, तर हामी त्यसतर्फ नभई सिधा अगाडि यात्रा गरिरहेका छौँ। यात्रा गर्ने क्रममा ज्यादै अनुभवी उमेर पनि पाएको, अनुभव पनि लामो अनुभव रहेछ। आरामदायी तरिकाले उहाँले गाडी चलाइदिनु भयो। हामी यतिखेर दुलेगौडा आइपुगेका छौँ। दुलेगौडा बजारलाई निहाल्दै हाम्रो यात्रा पोखरातर्फ अगाडि बढाइरहेका छौँ। हामी यतिखेर कोत्रे आइपुगेका छौँ। पोखरा र पोखरा आसपासमा जति पनि निर्माण गरिन्छ घर या अथवा कुनै पनि, त्यो निर्माण गर्नको लागि चाहिँ गिट्टी बालुवा यही कोत्रेबाट लाने गरिन्छ। त्यसकारण पनि पोखरा र यस भेगका मानिसहरूको लागि कोत्रे प्रख्यात अनि सबैले चिन्ने बुझ्ने नाम हो भन्दा चाहिँ फरक पर्दैन। अब हामी हाम्रो यात्रालाई कोत्रे हुँदै अगाडि बढाउँदैछौँ।
अब हामी यतिखेर कास्की जिल्ला प्रवेश गर्ने पुलमा आइपुगेका छौँ र हामीलाई तनहुँ जिल्लाले बिदाई गरेको छ। यतिखेर हामी एउटा गेट छ यहाँ, पर्यटकीय सांस्कृतिक सम्पदा पोखरा लेखनाथ भनेर लेखिएको छ। अब हामी साँच्चीकै पोखरा पुग्यौँ कि भन्ने आभास पनि यो गेटले दिलाएको छ। तर सातवटा तालको सहर भनेर लेखनाथलाई लिने गरिन्छ। त्यसकारण पनि मनमा आनन्दको अनुभूति गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी यतिखेर लेखनाथको भण्डारढिक आइपुगेका छौँ। यो निर्माणाधीन यो लेखनाथको रङ्गशालालाई निहाल्दै हामी हाम्रो यात्रालाई फेरि अगाडि बढाउँछौँ। हामी यतिखेर तालचोक आइपुगेका छौँ। तालचोकबाट दाहिनेतर्फ पिग्नेसताल तथा रूपाताल जाने बाटोहरू छन्। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मस्थल लेखनाथ सहरको यो लेखनाथको अर्कौँ चोक हो। यतिखेर विजयपुर पुलमा आइपुगेका छौँ। विजयपुर खोलामा निर्माण गरेको यस पुलबाट लेखनाथ सकिएर पोखरा बजार सुरु हुन्छ। पोखरा बजार सुरु हुने बित्तिकै मनमा एक प्रकारको उमङ्ग, एक प्रकारको खुसी, त्यही खुसी बटुल्दै म विजयपुर खोला तरेर पोखरा प्रवेश गर्दैछु। पोखरामा निर्माणाधीन रहेको अन्तर्राष्ट्रिय विमानस्थल यही ठाउँमा पर्छ र यही हाइवेबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्ने गेट र निर्माण गरिँदै गरेको बाटोको अवलोकन गर्दै निहाल्दै हाम्रो यात्रा हामी अगाडि बढाउँछौँ। हामी यतिखेर साँच्चीकै पोखराले स्वागत गरेको, अझ भनौँ एउटा सुन्दर गेट। यो गेट प्रवेश गरेपछि जो कहिले पनि पोखरा प्रवेश गरेको अनुभूति गर्न सक्नुहुन्छ।
रङ्गशाला त्यत्रो विवाद हुँदा हुँदै नि बनाएरै छोडिया बनाउनु।
हामी यतिखेर अमरसिंह चोकमा आइपुगेका छौँ। यो चारवटा कुनाको चोक। यतिखेर हामी पोखराको रङ्गशालाको गेटलाई अवलोकन गर्दै अनि रङ्गशालालाई पनि थोरै अवलोकन गर्दै हामी यो पुलतर्फ अगाडि बढेका छौँ। यस पुललाई कतिपयले चाइनिज पुल, कतिपयले बस पार्कको पुल, कतिपयले पृथ्वी चोकको पुल भन्ने गर्नुहुन्छ। सुन्दर छ। अझ भनौँ यो पुलबाट सेती नदी धेरै तलबाट बगेकी छन्, जमिनभित्रबाट लुकेर बगेको भनौँ न, अझ धेरै भित्रबाट। ठुलो बाढी आउँदा चाहिँ माथि देखिन्छ, नत्र चाहिँ तल पानी धेरै तल हुन्छ, मुस्किलले पानी देख्न पाइन्छ। यही पुललाई हेर्दै उत्तरतर्फ रमणीय हिमाल, तर आज बादल अलि बढी छ, थोरै मात्रामा हिमाल देखिएको छ। यही हिमालहरू देख्दै मनमा आनन्दित हुँदै हामी पोखरा आइपुगेका छौँ। हामी पोखराको यो बस पार्क सेन्टर, केन्द्रबिन्दु बस पार्क, पृथ्वी चोक अनि यिनै हुन् पोखराका सेन्टर, जस्तै भौगोलिक दृष्टिकोणले सेन्टर। यहाँबाट पोखराको कुनै पनि ठाउँमा जानको लागि यातायातको सुविधा छ। पोखरा आयौँ, तपाईँहरूलाई पोखरा ल्यायौँ, यात्रा शुभ रह्यो, आरामदायी रह्यो। तपाईँहरू पनि हाम्रो यात्राबाट आनन्दित हुनुभएको आभास हामीले गरेका छौँ। यही आभास सँगसँगै आज हामी कार्यक्रमको अन्तमा आएका छौँ। किन भन्दा हाम्रो यात्राको गन्तव्य पोखरा थियो। हामी काठमाडौँको सुन्दराबाट यात्रा गरेर पोखरा आयौँ। तपाईँहरूले मनोरञ्जन गर्नुभयो होला, मैले त ज्यादै धेरै मनोरञ्जन लिएँ, आनन्दित भएको छु। पोखरामा आउनु पाउँदा, पोखरामा बस्न पाउँदा, पोखरामा जन्मिँदा आफूलाई भाग्यमानी सम्झेको छु। सायद स्वर्गको रूपमा यो धरतीको, यो पोखराको यो टुक्रा साँच्चीकै स्वर्ग हो।
भन्ने अनुभूति गर्दै मनमा आनन्दित, अझ आनन्दित अनुभव गर्नुहोस्। त्यस्तै मनमा कुराहरू खेलाउँदै आज तपाईँहरूबाट बिदा लिन्छु। कार्यक्रम मन परेको छ या मन परेको छैन, जे लाग्छ त्यही कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यही अनुरोध गर्दै तपाईँहरूबाट बिदा चाहन्छु। हस्त, नमस्ते।